पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेको आरोपमा 5 पूर्व मन्त्री र 10 पूर्व सचिवसहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 8 अर्ब 36 करोड 73 लाख 55 हजार बिगो माग दावी। एकैपटक 5 पूर्व मन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार दायर गरेको आरोपपत्रमा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र आमत र तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत लगायतलाई प्रतिवादी बनाइयो। यस्तै तत्कालीन पर्यटन मन्त्री स्वर्गीय पुष्पबहादुर बोगटीको मृत्यु भइसकेकाले बिगो असुल उपर गर्ने प्रयोजनका लागि उनकी श्रीमती राममाया बोगटीलाई प्रतिवादी कायम गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आरोपपत्रमा उल्लेख। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन विशेष अदालतको आदेश। निलम्बित महानिर्देशक अधिकारी दिल्ली बजार कारागार चलान। भक्तपुरको नलिनचोकमा हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको मुद्दामा महानिर्देशक अधिकारीलाई दिल्ली बजार कारागार चलान गरिएको उच्च प्रहरी अधिकृतको जानकारी। सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका पूर्व मन्त्री रामकुमार श्रेष्ठ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा भएको अनियमितता प्रकरणमा समेत मुछिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचार सम्बन्धमा थप अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। काटिएका डाँडा र कर छुटको विषयमा थप अनुसन्धान गर्ने अख्तियारको निर्णय। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरी देशभर विरोध प्रदर्शन गर्ने हामी नेपालका संस्थापक सुदन गुरुङको चेतावनी। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकद्वारा प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ उम्मेद्वार बनाउने सम्बन्धमा निर्णय। 32 निवर्तमान सांसद अब समानुपातिक सूचीमा बस्न नपाउने। नेपाली काङ्ग्रेसले दियो पार्टीको निर्वाचन समितिलाई पूर्णता। निर्वाचन समितिका रिक्त दुई पदमा लमजुङका वरिष्ठ अधिवक्ता राजेश्वर अधिकारी र सुनसरीका अधिवक्ता राजु कटुवाललाई गरियो मनोनयन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेट भए लगत्तै संसद पुनर्स्थापनाको मुद्दा लिएर काङ्ग्रेस पनि गयो अदालत। नेकपा एमालेमा योग्यता नपुगेकालाई पनि प्रतिनिधि बनाइएकोमा संस्थापनितर्को आपत्ति। विधानको मापदण्ड नपुग्नेलाई इन्ट्री नै हुन नहुने संगठन विभाग प्रमुखहरूको भनाई। पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री तथा नेकपा नेता झलनाथ खनाल सहितलाई दिएको उपचार खर्चका विषयमा अख्तियार अनुसन्धान आयोगले छानबिन गर्ने। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। घोषित मितिमा निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्री कार्कीसँग पूर्व राष्ट्रपति भण्डारीको आग्रह। कर्णाली प्रदेश सरकारको गौरवको आयोजना कर्णाली सिंहदरबार भवन निर्माणको ठेक्कामा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढामाथि नै सेटिङको आरोप। सामाजिक सञ्जालदेखि केही मिडियामा समेत मन्त्री बुढा नै संलग्न रहेको सेटिङको चर्चा। सरकारले समयमै निर्वाचन गर्ने लगायत 3 कार्यभारसहित काम गरिरहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। सरकारले जेनजी भावना विपरीत कुनै पनि निर्णय नगर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रचण्डको विकल्प नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई। कम्युनिस्ट आन्दोलनको एकता र स्वाधीनताको रक्षाका लागि प्रचण्डको नेतृत्वको विकल्प नभएको देव गुरुङको दावी। जनार्दन शर्माको संयोजकत्वमा प्रगतिशील लोकतान्त्रिक पार्टीले बनायो निर्वाचन परिचालन तथा वार्ता संवाद समिति। वार्ता समितिमा सन्तोष परियार, ओजस्वी भट्टराई र मानुषी एमी भट्टराई लगायत 4 सदस्य रहने। जेनजी आन्दोलनलाई अपनत्व लिन र युवाहरूमाथि मुद्दा नचलाउन आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको आग्रह। सुशासन र भ्रष्टाचार अन्त्यका लागि युवा पुस्ताले गरेको विद्रोहकै जगमा वर्तमान सरकार गठन भएको दावी। क्याबिन क्रूको भूमिकालाई मेसिनले प्रतिस्थापन गर्न नसक्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अरुण कुमार सिन्हाको भनाई। उड्डान क्षेत्रमा मानव केन्द्रित सेवाको महत्व बढ्दै गएको उल्लेख। सरकारले राष्ट्रिय सभा बैठक आह्वान नगरेको प्रति सभामुख देवराज घिमिरेको असन्तुष्टि। सरकारले लोकप्रिय हुने नाममा अनुचित ढंगले खर्च कटौती गरेको प्रति उपसभामुख इन्द्र राणाको आपत्ति। देशको सामु धेरै ठूला चुनौतीहरू खडा भएका छन्। हरेक समस्या समाधानका लागि संघीय संसद सचिवालयले एकताबद्ध भएर सामना गर्दै अघि बढ्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। उग्रवादी संगठनको नामबाट अख्तियार दुरुपयोग अनुसन्धानलाई आएको मेलमा प्रेम राई सहित 10 जना हाई प्रोफाइललाई धम्की दिने युवक इन्डोनेसियामा रहेको प्रहरीको अनुसन्धानबाट पुष्टि। हाई प्रोफाइललाई धम्की दिने व्यक्ति इन्डोनेसियामा बस्दै आएका काभ्रे घर भएका प्रकाश पाठक। मेडिकल काउन्सिलमा राजनीतिक हस्तक्षेप रहेसम्म नागरिकले न्याय नपाउने नेपाल मेडिकल काउन्सिलको उपाध्यक्षको स्वतन्त्र रूपमा दावी प्रस्तुत गरिरहेका डाक्टर अजय सिंह थापाको भनाई। झापामा फल्यो 3,54,000 मेट्रिक टन धान, मूल्य नपाउँदा समस्यामा किसान। राष्ट्र बैंकमा पनि योगदानमा आधारित पेन्सन लागू हुने, अयोग्य कर्मचारीले नपाउने। राष्ट्र बैंकका अनुसार 2082 साउन 1 गते पछिको विज्ञापनबाट खुला प्रतियोगिताद्वारा बैंक सेवामा प्रवेश हुने कर्मचारीलाई योगदानमा आधारित निवृत्तिभरण प्रदान गरिने। सेयर बजारका सबै सूचक घटे। 3 कम्पनीको सेयरमा 10%ले वृद्धि। नेप्से परिसूचक 21.48 अङ्कले घटेर 2609 बिन्दुमा। स्वस्तिक लघुवित्त, श्रीनगर एग्रिटेक र झापा इनर्जीको सेयर 10%ले वृद्धि। सुनको भाउ नेपाली बजारमा सामान्य घट्यो, चाँदीको बढ्यो। सुनको भाउ तोलामा 200 रुपियाँले घटेर तोलाको 2,52,200 रुपियाँमा कारोबार। त्यस्तै चाँदीको मूल्य 50 रुपियाँले बढेर 3,605 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय खबरमा अफ्रिकी देश बेनिनमा सेनाको एक समूहद्वारा सत्ता कब्जा गरेको घोषणा। सुडानमा साना बालबालिका पढ्ने स्कुल सहितका ठाउँमा आक्रमण। आक्रमणमा 46 बालबालिका सहित 116 जनाको ज्यान गएको सुडानी सेनाले उद्धत गर्दै समाचार संस्था अल जजिराको जानकारी। भारतको गोवामा रहेको नाइट क्लबमा आगलागी, 23 जनाको ज्यान गयो। ग्यास सिलिन्डर विस्फोटका कारण आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान। खेल खबरमा नेपाल प्रिमियर लिग अन्तर्गत अन्तिम खेलमा कर्णाली विजयी, साबिक विजेता जनकपुर 3 रनले पराजित। र एसेज टेस्ट श्रृङ्खलामा अस्ट्रेलियाले इङ्ल्यान्डलाई दोस्रो खेलमा पनि हरायो।